हेलो नमस्कार नमस्कार साथीभाइहरू है। ल फेरि पनि नेक्स्ट भ्लगमा स्वागत छ तपाईँहरूलाई। म चाहिँ अहिले साइक्लिङमा छु है र आज चाहिँ म यहाँ लन्डनको एउटा one of the best university Brunel युनिभर्सिटीमा जाँदैछु होइन। र मेरो त्यहाँ साथी पनि आउँदैछ होइन। अब हामी चाहिँ दुईजना त्यहाँ गएर चाहिँ एक्सप्लोर गर्छौँ है। र त्यो युनिभर्सिटी चाहिँ एउटा मेडिकल सब्जेक्टहरूको लागि स्टडी गर्नको लागि र अन्य आइटीको लागि चाहिँ एकदमै बेस्ट युनिभर्सिटी भन्छन् है। र त्यो युनिभर्सिटीमा चाहिँ नाम चाहिँ ब्रुनेल युनिभर्सिटी हो है। म चाहिँ त्यहाँ अब लगभग 5 मेरोबाट धेरै लाग्दैन साइक्लिङमा होइन। साइकल भयो भने धेरै सजिलो या तपाईँको यहाँ, किन भन्दाखेरि फ्याट्ट जता पनि हिँड्न सकियो होइन। नत्र बसमा चढ्ने बित्तिकै तपाईँको 1.75 काटिहाल्छ होइन एक घन्टाको। त्यही भएर 1.75 भनेको धेरै नै हो नि। 1.75 भन्दा बरु यो होइन साइकलमा हिँडेपछि आफ्नो एक्सर्साइज पनि हुने र त्यही भएर I always use होइन साइकल नै युज गर्छु म चाहिँ। र खासै त्यस्तो एक्सपेन्सिभ पनि छैन, तपाईँको 30-40 पाउन्ड भयो भने राम्रो खालको साइकल आइहाल्छ यहाँ सेकेन्ड ह्यान्डको, फर्स्ट ह्यान्डको त होइन। त्यही भएर र तपाईँलाई लन्डनमा है कतै साइकल चाहिएको छ भने let me know होइन। मलाई चाहिँ एउटा सस्तो साइकल पाउने ठाउँको नाम चाहिँ मलाई थाहा छ होइन, जहाँबाट मैले साइकल ल्याएको थिएँ। र यस्तै छ आजको वेदर, हेर्नुहोस् च्याट्ट लाएर वेदर चाहिँ भन्नुपर्दाखेरि चाहिँ आजको वेदर पानी परेको थियो अघि चाहिँ, तर अहिले चाहिँ ठिकै छ। अघि घाम पनि लाग्यो होइन। अब चाहिँ म यहाँबाट भित्र छिर्छु है, एकैछिनमा आइहाल्यो अब। र मेरो साथी चाहिँ सायद हिँडेर होला, उसलाई टाइम लाग्नु सक्ला। ल भर्खरै ब्रुनेल युनिभर्सिटीभित्र छिरियो होइन। अब यो चाहिँ ब्रुनेल युनिभर्सिटीको यो क्याफेटेरिया एरिया हो। यो चाहिँ जस्तै यहाँको चाहिँ के छ भन्दाखेरि सिस्टम चाहिँ युनिभर्सिटीभित्र सबै होइन त, जिमदेखि लिएर सबै आफूलाई जस्तै त्यो स्टुडेन्टलाई चाहिने जति पनि आधारभूत आवश्यकताहरू के के छ सब यहाँ चाहिँ फुलफिलिङ हुन्छ है त। र म चाहिँ यहाँ अहिले युनिभर्सिटीभित्र छु। मेरो दोस्त राजा पनि भर्खर आउनु भएको छ यहाँ। र जहाँसम्म लाग्छ यो युनिभर्सिटीको चाहिँ रिभ्यू पनि राम्रै छ है, त्यस्तो नराम्रो छैन है।
भर्खर हेरेको थिएँ, रेटिङ 34 प्लेसेस अप गएको अरे।
त्यो त राम्रो हो त है।
युकेमा 40, युकेमा 40 टप युनिभर्सिटी।
14 हाम्रो युनिभर्सिटी कति नम्बरमा थियो?
हाम्रो 100 कति छ हाम्रो भन्दा पनि हाम्रो किनकि युनिभर्सिटी फिल छ हाम्रो बिल्डिङ हो।
यसको त क्युएस ऱ्याङ्किङ पनि राम्रै छ नि यहाँनिर, क्युएस ऱ्याङ्किङ पनि राम्रै छ यसको त।
हजुर
यो चाहिँ स्टुडेन्ट सेन्टर हो यो चाहिँ होइन, स्टुडेन्ट सेन्टरहरू। त्यो युनिभर्सिटी राम्रो छ, सबै युनिभर्सिटीको हो, पेरिफेरी हो होइन, ठुलो छ युनिभर्सिटी एकदमै। यो चाहिँ अपार्टमेन्ट होला सायद है, मलाई जहाँसम्म लाग्छ यो नेक्स्ट अपार्टमेन्ट होला। मान्छेहरू छ धेरै छ होइन। र ठिक छ, भाइब्स छ, युनिभर्सिटी आएको जस्तो भाइब्स छ यहाँ। ल यसले यो चाहिँ पार्किङ एरिया जस्तो छ होइन, ठिकै छ। ल ल हेर्नु होला, तपाईँहरूलाई पनि यदि युनिभर्सिटीमा चाहिँ होइन अप्लाई गर्न मन छ भने सायद सेप्टेम्बर इन्टेक होइन, सेप्टेम्बर इन्टेक चाहिँ अनगोइङ छ जस्तो लागिरहेको छ मलाई चाहिँ।
अब बाँकी छैन होला सेप्टेम्बरमा सिटहरू गाह्रो जुन भइसक्यो।
छैन हुन त यो ब्रुनेलमा यहाँ त होला नि, तर यो चाहिँ मैले देखेअनुसार चाहिँ यो युनिभर्सिटी चाहिँ मेडिकलको लागि चाहिँ एकदमै बेस्ट छ भन्ने सुनेको थिएँ मैले चाहिँ। मेडिकल उसको लागि, स्टडीको लागि, मेडिकल र यो के भन्छ है IT.
Medical studies जस्तै महँगो होला नि।
महँगो त महँगो भइहाल्छ नि। र यही छ होइन। अब यो चाहिँ सायद विन्ड इनर्जी पनि यही छ। यो चाहिँ अब यो त पार्किङ एरिया मात्रै होला नि, के छ अरू?
मेडिकल सेन्टर यता त्यो ग्रिनरी थियो, त्यो ठ्याक्कै त्यो अघि हामी इन्ट्रान्स जहाँ थियो नि त्यहाँ अगाडि पुग्छ जस्तो लाग्यो।
ए ए ए ओके। हाम्रो टियु पनि एरिया त सानो त होइन नि है, ठुलो छ, ठुलो छ यार त्यो त।
त्यो त संसारको सबसे ठुलो हो क्या एरिया अनुसार त, संसारकै ठुलो हो साँच्चै।
एरिया मात्रै ठुलो छ क्या, त्यो अलिक म्यानेजमेन्ट गर्न नसकेर मात्रै हो होइन, नत्र त बेस्ट छ नि यार। ल एनएचएस पनि
ए सायद एरियाले भन्दा पनि उयोले होला, स्टुडेन्टको नम्बरमा चाहिँ सबसे ठुलो होला सायद।
स्टुडेन्ट नम्बरमा छ नि, कति छ कति छ, त्यो त ब्रान्च लिभ गर्दा पनि होला क्या सायद।
हो जस्तो छ। पहिला अब टियु मात्रै थियो, बिस्तारै अहिले अब आउरेस कलेज युनिभर्सिटी। हामी पढ्दा 5 कि 6 वटा युनिभर्सिटी थियो, हामीले पढ्नु पर्थ्यो त्यो जिकेमा।
ब्रुनेल सबै ब्रुनेलको मात्रै छ क्या, यिनीहरूको ब्रान्डै छ क्या। मोटर ए यहाँ पो रहेछ त मोटर स्पोर्ट उता वर्कसप त। ऊ यहाँ माथि रिसेप्सनमा छ क्या, यहाँ यिनीहरूले बनाएको बाइक क्या, स्पोर्ट्स बाइक क्या।
ए
हामी त तल रोडमा पनि निस्केर आज
रोड हो र यो युनिभर्सिटीभित्रै हो।
हो र,
यो अघि त्यो अघिको रिसेप्सनै थियो, युनिभर्सिटीभित्रकै रोड हो।
यस्तो घुमेर ए हामी त्यहीँबाट जाँदै हो। कुकुर नि पाल्न पाउँछ र युनिभर्सिटीभित्र।
हाम्रो मान्छे बाटो सजिलो पर्छ नि त्यहाँ पार्टहरू।
अन्त ल ठिकै छ।
30 to 40 year old.
ए यो के को हल रहेछ यो खासमा? प्रोग्राम हल हो यो?
यो फिजियोथेरापी हो कि, फिजियोथेरापी एथलेटिक्सहरू अलिअलि, यो जिमको पनि मसिन छ त्यहाँ अलिअलि।
ए ए ए ए ए ओके, ठुलै रहेछ।
जिमको जिम फेरि उता पनि छ, दुई ठाउँमा होला नि त जिम पनि छ।
अँ यो जिम जस्तो लाग्यो मलाई, अस्ति जिम गरेर देख्छु क्या धेरै।
होइन त्यहाँ अगाडि जुडोहरू सबै देखिरहेको थिएँ।
यो चाहिँ स्पोर्ट्स हल। एकचोटि रिसेप्सनमा त्यो बाइक हेर्नु जाऊँ, सही लाग्छ क्या मलाई त्यो।
रिसेप्सन बन्द भइसक्यो होला।
छैन 24 आवर्स खुल्ला
अघि मैले त्यो म्याप हेर्ने बेला चाहिँ रिसेप्सन क्लोज भएको हुनसक्छ, त पुग्ने बेला
हो र। रिसेप्सन चाहिँ क्लोज होला, भित्र छिर्नु त छैन होला, त्यो बाटोमै छ क्या ठ्याक्कै।
उतै त हुनसक्छ होला।
Main reception. यो चाहिँ लेक्चरर बिल्डिङहरू छ क्या धेरै जस्तो चाहिँ।
मलाई त चाइना
तर नेपालबाट कन्सल्टेन्सीहरूले चाहिँ ब्रुनेलको खासै ब्रुनेलमा अप्लाई गरेर त देखिँदैन त्यो यार।
यहाँको मेम्बर कोही पनि छैन भने एजेन्सी।
त्यो पनि होला नि, एक्सपेन्सिभ नै होला जस्तो लाग्छ मलाई त है। नेपालबाट धेरै पढाउनु भनेको Sunderland, West London, East London,
York सबसे अगाडि, योर्क सबसे अगाडि पार्क हुने योर्क।
जे पनि त्यो जुनी लिने हो क्या झ्याम कि झ्याम।
त्यो बिजनेस कोर्सेसहरू हुन्छ नि, जसले पनि गर्न मिल्यो, टाइम
यो सेन्ट यो जोन्सन युनिभर्सिटी होइन त्यो
योर्क युनिभर्सिटी यहाँ चाहिँ छ।
समथिङ।
हाम्रोमा पनि खास धेरै त आउँदैन थियो नि त। यो अहिले 5,000को डिस्काउन्ट भएको थियो, धेरै आएको।
ओ सही हो,
जो 17,500तिर को आउँछ 17,500तिर त म डिप्रेस हुन्छ त्यहाँ आएर।
हेऱ्यो
बिल्डिङ मात्रै छ, पढाएर हेरेर त राम्रो छ, बट स्टिल किन आउनु त युनिभर्सिटी हो कहाँ है 17,000।
कोर्स हुँदैन कि।
त्योभन्दा कम पैसामा म 4 वर्ष पढाएँ भए एरोनोटिकल इन्जिनियरिङ
ल त्यही पनि डबल मास्टर, तिमी हामी जस्तो डबल मास्टर गर्नलाई त अनि बिचो भइहाल्छ नि होइन
डिप्रेस भयो नि त्यस्तो भयो नि। त्यो बन्द छ जस्तो यार ढोका
हो र। ओके
बाहिर पुग्यो।
ल हामी यहाँबाट छिरेको थियौँ अघि चाहिँ इन्ट्रान्स होइन,
साइकल
साइकल तल छ है ऊ यहाँ।
एक राउन्ड उता जाने हो।
ल अब चाहिँ युनिभर्सिटीबाट बाहिर निस्कियो होइन। यो चाहिँ ब्रुनेल युनिभर्सिटीको चाहिँ बिल्डिङ्सहरू थियो, हामी पारी चाहिँ गएनौँ, ठुलो छ युनिभर्सिटी होइन, त्यही भएर अलिकति थोरै मात्रै घुम्यौँ। अब चाहिँ स्पोर्ट्स पार्कमा जाँदैछौँ होइन। यसको चाहिँ छुट्टै एउटा स्पोर्ट्स पार्क पनि छ, चक्रासे जस्तो देखिने अरे होइन रहेछ, चिया बगान जस्तो देखिने होइन रहेछ, तर ठिकै छ। अब म तपाईँहरूलाई एकैचोटि रग्बीमा पाइन्छ किन नपाउनु? ए पाउँदैन, के अरे किन नपाउनु, तिमी डराएर हो। मजाले मेरो चाहिँ साइकल त्यहाँ। ओके ल रग्बीमा गएर भेटौँला है त साथीहरू, म तपाईँलाई रग्बीमा देखाउँछु एकैछिन। ल साथीहरू अब चाहिँ सकियो होइन, हाम्रो युनिभर्सिटी टुर पनि सकियो है। म चाहिँ अहिले फर्किँदैछु बाटोमा है। ल देख्न सक्नुहुन्छ यो चाहिँ हस्पिटल रोडको भ्युज हो होइन। बिस्तारै बिस्तारै पछाडि गाडी आएको छैन, ठिक्क भयो होला, गाडी पनि नआएको ठ्याक्कै यहाँबाट बाटो काटिदिनु पर्यो। ओके यस्तो भयो, चिसो है, सरारारारा यो चाहिँ आयो। ल अब लगभग लगभग भराइ पनि लाग्यो होइन। अब यहाँ पनि एउटा पार्क चाहिँ छ है, तपाईँ देख्न सक्नुहुन्छ। म चाहिँ बिहान बिहान यस्तै पार्कमा आउने गर्छु होइन। र आजको भ्लग यहीँ नै इन्ड गर्नु पर्ला, किन भन्दाखेरि आज अलिकति युनिभर्सिटी टुर पनि भयो, पछाडि गाडी पनि आइरहेको छ होइन। म चाहिँ जाने त्यही भएर छिटो, त्यही भएर। कस्तो लाग्यो तपाईँहरूलाई आजको भ्लग होइन? मैले अलिकति युनिभर्सिटीको बारेमा टुर गराएँ। एउटा राम्रो खालको युनिभर्सिटी हो यो चाहिँ होइन, रेपुटेबल युनिभर्सिटी हो। एप्लाई गर्नुहुन्छ भने it's better है, लन्डनमै राम्रो छ।